नमस्कार, सम्पूर्ण मिडियामा हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ जगदीश्वर माता, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। पछिल्लो समय विभिन्न देवी देवताहरूको शक्ति उहाँमा आएको छ र धेरै माताहरू, कोही पाथिभरा माता, कोही के के भनेर दक्षिणकाली माता, यस्तै कुराहरूबाट परिचित हुन्छन्। जोसँग शक्ति अथवा जसले माता प्रति अलि आस्था राख्छ उहाँहरू भक्तिभावमा डुब्नुहुन्छ। त्यही अनुसार माताले पनि उहाँहरूलाई चाहिँ केही न केही हराएको हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएका छौँ र मातैबाट केही कुरा चाहिँ हामी अहिले सुन्नेछौँ। के हो त यो जगदीश्वर माता भनेको के हो भन्ने कुरा हामी उहाँसँग लिनेछौँ। माता, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
माता, पहिले चाहिँ तपाईँ जगदीश्वर माता हुनुहुन्छ होइन, यसको अर्थ चाहिँ के हो अलिकति बुझाइदिनुहोस् न।
हजुर, म चाहिँ पहिलादेखि नै बाल्यकालदेखि नै भगवानको सेवक म थिएँ। अब भगवानको सानैदेखि म त्यही भगवानकै शिवकै भक्तिभाव भनौँ न, सबै शिवकै मन्दिरमा पूजा गर्न मन लाग्ने बाल्यकालदेखि नै। धेरै मलाई चाहिँ मेरो चाहिँ कैलाशेश्वर महादेव हुनुहुन्छ त्यहाँनिर, त्यहीँ जान मन लाग्ने, जतिखेर त्यहीँ खेल्ने, त्यहीँ रमाउने, त्यहीँ उ गर्ने थिएँ। अनि त्यहीँदेखि नै मलाई चाहिँ बच्चैदेखि दिनकै नुहाउने, दिनकै पूजा अर्चना गर्ने, दिनकै नुहाउने, दिनकै पूजा अर्चना गर्ने। अनि मम्मी बुवाहरूले चाहिँ किन मलाई पूजा अर्चना यसो गर्छौ तिमी भन्नुहुन्थ्यो, होइन मलाई यस्तै मन लाग्छ भन्ने थिएँ। अनि त्यसो भन्दाखेरि अनि सबैजनाले उसले त पहिल्यैदेखि यस्तो गर्छ भन्नुहुन्थ्यो, होइन मलाई गर्छ भन्दा पनि मेरो मनदेखि नै त्यही आउँछ भन्थेँ मैले। अनि त्यस्तो हुँदा हुँदै पनि मैले चाहिँ आफ्नो कामहरूमा पनि व्यस्त थिएँ अलिकति। अब त्यस्तै अब अलिकति गरिब परिवारमा हुर्केको भएर धेरै पढ्न पनि त्यति पाएन मैले। र अनि बाल्यकालदेखि नै मलाई भगवान भनेपछि धेरै आस्था लाग्थ्यो, एकदमै आस्था लाग्ने मलाई। भगवान भनेपछि जहाँ पनि एउटा भगवानको पूजा भनेपछि त्यहाँ पुगिहाल्ने थिएँ म पहिल्यैदेखि।
जस्तै तपाईँलाई जस्तै एउटा माता अथवा कोही पाथिभरा माता, कोही अथवा दक्षिणकाली माता, जुन जुन माता जसको शरीरमा आउँछ होइन, त्यो आउनुभन्दा केही समय अगाडि चाहिँ अलिकति कठिन यात्रा हुन्छ। त्यो समयमा एकदम आफूलाई चिन्न सकिराखेको हुँदैन, के गर्ने कता जाने भन्ने कुरा पनि हुन्छ भन्ने हामीले सुनेका छौँ।
हजुर हो, पक्कै नै हो।
त्यस्तै हुन्छ। त्यस पछाडि तपाईँले अनि त्यति भइसकेपछि कुनै न कुनै एउटा चाहिँ गुरु धारणा गर्नुपर्छ, कुनै एउटा मातासँग चाहिँ समर्पित गर्नुपर्छ आफूलाई पनि भन्छन् त्यो प्राप्त गर्नलाई। के हो यो?
होइन, त्यो चाहिँ होइन, मलाई चाहिँ होइन है, अब अरूलाई होला। मलाई चाहिँ ठ्याक्कै होला र मेरो चाहिँ 5 दिदी बहिनीमा मेरो चाहिँ 5 दिदी बहिनी थियो। 5 दिदीबहिनी चाहिँ मलाई चाहिँ एकदमै भगवान्ले पहिल्यैदेखि पौकष्ट गर्नुभयो। एक त धुमावती नागिनहरू पनि होइन, सबै साथसाथै हुनुहुन्थ्यो। र त्यसपछि म जहिले पनि घाँस काट्न जाँदा पनि मेरो भगवान् साथै हुनुहुन्थ्यो, पानी बोक्न जाँदा पनि मलाई भगवान् साथै हुनुहुन्थ्यो, जहाँ जे मलाई अप्ठ्यारो पर्दा पनि भगवानै साथी हुनुहुन्थ्यो मलाई। जतिखेर पनि मलाई छायाङ्कन भइरहन्थ्यो, कहिले माथि गएको छायाङ्कन देख्ने, कहिले उडाएर लगेको छायाङ्कन देख्ने, त्यस्तो भइरहन्थ्यो। हुँदा हुँदै पनि मेरो बुवा मम्मी अलि अन्जान, अलि नबुझ्ने भएको कारणले गर्दा मैले त्यतिखेर नै भगवान प्रति हुन सकिनँ। र उहाँले चाहिँ मलाई चाहिँ बच्चैदेखि नै धारणा गरेर बस, यसरी बस्नु, पूजा अर्चना गर्नु भनेर भन्दा पनि मैले धेरैलाई कुरा गरेँ।
तपाईँले कसैसँग गुरु
मैले बुवा मम्मीहरूलाई हुँदैन यस्तो भगवान्, यस्तो ठाउँमा पनि भगवान् बस्छन् र अहिले भन्नुभयो। मेरो बुवाले पनि मम्मीले पनि पत्याउनु नै भएन। अनि त्यस्तो भएपछि म धेरै नै बिरामी भएँ। 13 वर्षमा उमेरमा चाहिँ म धेरै बिरामी भएँ। धेरै बिरामी हुँदा चाहिँ मलाई रगतै छदाउने, रगतै दिशा गराउनु भयो भगवान्ले नै होला सायद भनौँ। अब एकदमै मलाई मुटु खाने, मुटु खाने। अनि त्यसपछि बागटार हस्पिटल लानुभयो मलाई। मेरो बुवा र मम्मीले बागटार हस्पिटल एम्बुलेन्स बोलाएर लानुभयो। त्यो बेला मेरो इन्चो चिन्चो थिएन, सायद त्यस्तै थियो। अनि त्यसपछि लगेपछि चाहिँ मलाई अनि त्यहाँबाट पनि 1 महिना बागटार हस्पिटलमा राख्दाखेरि मैले पानी पनि मिलेको थिएन, पानी पनि खान नसक्ने अवस्थामा थिएँ। र अनि पैसा पनि भएको मेरो बुवा मम्मी सबै त्यहीँ बागटार हस्पिटलमा सघाउनु भयो। र अनि मेरो दाई रिसाएर आएर चाहिँ दाईले भन्नुभयो मेरो बहिनी मरे मर्छु, म बाहिर निकाल्छु भनेर भन्नुभयो। त्यसपछि हस्पिटलको मान्छेले निकाल्न दिएको थिएन, मेरो दाईले जबरजस्ती निकाल्नुभयो। साँझ 6, 6:30 भएको थियो दिन म अँध्यारो भएको थियो। त्यस्तो बेलामा निकालेपछि अनि बाहिर एउटा कसैको पेटीमा, सडकको पेटीमा, त्यो सटरको पेटीमा लगेर राख्नु भएको थियो मलाई। अब मर्छ बहिनी, यहीँ त्यो त्रिशुली खोला चाहिँ नजिकै छ, अब टाढा किन लाने र भनेर भन्नुभएको थियो। अनि त्यति नै खेर मलाई आएर यति धेरै लट्टा भएको, अब जगदीश्वर भगवानै होला नि सायद भनौँ न, त्यतिखेर यति धेरै लट्टाधारी जट्टाधारी गरेर आउनु भएर मलाई कहाँ दुख्छ भनेर मलाई मात्रै सोध्नुभयो। उहाँलाई अरूले पनि हेरेको हेरेछ, मेरो बुवा मेरो मम्मी र मेरो दाइले पनि हेरेको हेरेछ। अनि कहाँ दुख्छ तिमीलाई भन्दाखेरि मलाई मुटु नै दुख्छ भनेको। भन्दाखेरि मलाई जहाँ दुखेको हो त्यहीँ आएर 3 चोटि यसरी कालो असिताले हानिदिनु भयो र त्यसपछि जहाँ हो दुख्यो त्यहीँ टोकिदिनु भयो। टोकेर अनि त्यहाँ गएर दाइ त हतार हतार गरेर मेरो दाइ पनि हुनुहुन्थ्यो, मेरो दाइले चाहिँ हतार हतार त्यति गरेर ल ठिक होस् तथास्तु भनेर जानुभयो उहाँले। र अनि त्यसपछि अब तँलाई केही हुँदैन भनेर जानुभयो। त्यसपछि मेरो दाइ पनि पछि पछि गएको त्रिशुली खोलामा गएर झम्ल्याङ्ग हाम फाल्नुभयो उहाँ, सायद जगदीश्वर भगवान नै हुनुहुन्थ्यो होला त्यतिखेर सायद। अनि त्यसपछि म जस्ताको तस्तै भएँ, म जस्तो हो, म जस्तो पहिलाको थिएँ त्यस्तै नै भएँ। अनि त्यसैपछि नै झनै मलाई उहाँले धेरै नै आस्था गर्दै जानुभयो, आस्था गर्दै जानुभयो। र मैले पनि आस्था गर्दै गएँ भगवान्को। र मलाई कसैले माछा मासुहरू खुवायो भने पनि मलाई भमिर भइहाल्ने, कसैले झुकाएर दिइहाले पनि त्यस्तो हुने, एकदमै मलाई कम्पाउन्डहरू आउने, एकदम गाह्रो हुने, त्यस्तो हुने। अनि मलाई एकदमै एक्लै आनन्द आउँथ्यो बस्नलाई, एकदमै आनन्द आउँथ्यो। अनि भगवान्को मन्दिर गएर बस्यो भने मलाई धेरै आनन्द आउँथ्यो। र अनि त्यसपछि भगवान्को मन्दिर गएर बसेपछि मात्रै आनन्द आउने, मलाई अरू अरू मान्छेहरू भयो भने धेरै नै झिझो लागे जस्तो हुने, त्यस्तो हुन्थ्यो भन्दा भन्दै। अनि त्यसपछि नि अब त्यस्तै गर्दा गर्दै आफूले मैले मनले सोचेरै आफ्नो भगवान्ले हुँदैन भनिसकेपछि मैले केही पनि खाने कुराहरू पनि मेरो मैले जब थाहा पाएदेखि मैले खाने पनि कोसिस गरिनँ। अनि जहाँ हो त्यही भगवान्को मन्दिरहरू पूजा अर्चना गर्ने, आफ्नै भगवान्को जे सक्दो आफ्नो जस्तो छ त्यसमै प्रार्थना गर्ने, भगवान्को आस्था गर्ने।
त्यही त, त्यसमा त गरियो, हरेक कुरो आस्थामा तपाईँ हुनुहुन्थ्यो। अब मैले सुनेअनुसार चाहिँ माता अथवा तपाईँमा कुनै दैविक शक्ति आएको छ, त्यो थाहा कुनै माताद्वारा पनि थाहा हुन्छ। अनि तिनै माताको एउटा शरणमा गएर चाहिँ गुरु थापिने गर्ने चलन पनि छ होइन?
हजुर,
तपाईँले चाहिँ त्यस्तो गुरु थाप्नु पर्यो कि परेन कि अहिलेसम्म तपाईँले गुरु थाप्नु भएको चाहिँ छैन?
परेन, छैन छैन
कुनै माताप्रति चाहिँ मलाई यो छ, तपाईँले चाहिँ यो काम गरिदिनु पर्यो, यो जगाइदिनु पर्यो भन्नेहरू गर्नु परेको छ कि छैन?
छैन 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 छैन।
छैन। र मैले अर्को प्रश्न यसैमा जोड्न चाहेँ, तपाईँले 2-4 दिन अगाडि होइन तपाईँले चाहिँ नुवाकोटमा एउटा चाहिँ बाजा गाजा धामी झाँक्री शुद्धको चाहिँ एउटा आफूले सङ्कल्प गर्नुभएको थियो, त्यो सङ्कल्प चाहिँ के को गर्नुभएको थियो?
यो शुक्रबारको दिन थियो। शुक्रबारको दिन म चाहिँ शुक्रबारको दिन थियो। त्यो दिन चाहिँ बिहिबार म यताबाट घर गएँ, गाउँ गएँ। मम्मी चाहिँ आमा खुनी औँसीमा आउनु भएको थिएन। अनि गाउँ गएँ, गाउँ गएर मम्मीलाई त्यही भेटेर अनि भेटिसकेपछि अलि यतै आएपछि चाहिँ अनि त्यहाँनिर दिदीको घर छ, त्यहाँनिर चाहिँ दिदीको घरमा आएर बास बसेँ। अनि शनिबार चाहिँ म काठमाडौँ आउने क्रममा थिएँ, म बाटोमा आइसकेको थिएँ। आएपछि चाहिँ मलाई रातिको 2 बजे थियो, शुक्रबारको दिन थियो त्यो दिन। शुक्रबारको दिन रातिको 2 बजे चाहिँ मलाई आएर दुर्गा माताले चाहिँ आएर एकदमै उहाँ एकदमै झाँक्रा फिजाएर पुरै जिब्रो निकालेर रगतको रक्त मुसल देखाउनु भयो। रक्त मुसल देखाएर बालिके तैँले चाहिँ यो भगवानको ठाउँ तैँले गएर त्यहाँनिर उत्खनन गरिनस् भनेदेखि तँलाई म त्यो छरेको पुल काटेर जान दिँदिनँ भनेर भन्नुभयो। आएर डाइरेक्ट मलाई सपनामा त्यही भन्नुभयो। अब उहीँसम्म गफ गरिरहेको थिएँ, म उहीँसम्म गफ गरिरहेको थिएँ। अनि मैले के गल्ती गरेर भगवान् मलाई जोगाइदिनुहोस् न, मैले के गल्ती गरेको छैन, मलाई देखाउनु पर्यो नि त सबै भन्दाखेरि त त्यहाँबाट सलक्क लाएर गएर गणेश मन्दिर पहिला दर्शन गर, गणेश मन्दिर दर्शन गरेर अहिले नै जा, अहिले नै जा भन्नुभयो। अनि मैले झस्याङ्ग भएँ, अहिले नै जा, सबै कुराहरू हाम्रो बातचित भयो भगवान्सँग। भगवान्ले ल अहिले नै जाऊ, तिमी अहिले नै गएर निकाल, त्यहाँ धेरै मान्छेहरू खाइसके, धेरै मान्छे तैँले थाहा पाउँदिनस्, त यहाँनिर यस्तो भएर पनि तैँले किन मूर्ख गइरहेछस्, गएर चाहिँ त्यहाँ भगवान् निकाल, गएर त्यहाँनिर उतारिनस् भनेदेखि तैँले यो छरे जुन पुल काटेर चाहिँ तैँले जान पाउँदिनस् नि फेरि भनेर भन्नुभयो। हे भगवान् मलाई तपाईँले कुन कहाँनिर के हो त्यो मलाई प्रत्यक्ष भन्नु पर्यो नि त भन्दाखेरि तैँले चाहिँ गएर त्यो वडा नम्बर 6 गुर्थोक गाउँपालिका वडा नम्बर 6 मा चाहिँ गएर त्यहाँ देउराली ठाउँ छ, एउटा देउराली भन्ने ठाउँ छ, कहाँ हो प्रभु मैले त्यो देउराली ठाउँ पनि देखेको छैन, म गएको छैन त्यहाँ भन्दाखेरि जसरी जा पहिला गणेश मन्दिरमा गएर दर्शन गर, त्यहाँ गएपछि त आफैलाई थाहा हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि गएँ गएँ गएँ, हावा उडे चाहिँ गएँ। त्यसपछि भगवान्ले त्यसो भनिसकेपछि म तत्पर छु भनेर मैले 2 बजे राति नै उठेर दिदी त्यहाँ जाउँ न, मेरो जेठी दिदी हुनुहुन्छ त्यहाँनिर चाहिँ, त्यहाँ जाउँ न, मलाई भगवान्ले यस्तो भन्नुभएको छ, मलाई यस्तो भन्नुभयो, जाउँ न त्यहाँ अहिले नै जाउँ न भन्दाखेरि दिदीले भिड छ त्यहाँ, अहिले चाहिँ नजाऊ, त्यहाँ अहिले नजाऊ, भोलि बिहान जाउँला, सँगै जाउँला, उज्यालोमा जाउँला, अहिले नजाने भनेर भन्नुभयो। अनि भन्दाखेरि अनि बिहान त्यस्तै त्यस्तै कुरा गर्दा मलाई निन्द्रा लागेन, नलागेपछि बसिरहेँ बसिरहेँ अनि 6 बज्ने बित्तिकै उठेर नुहाइधुवाइ गरेर अनि उहाँ गएको। अनि जाँदै जाँदै जाँदाखेरि त्यही अहिले जुन गणेश मन्दिरदेखि नै जाँदै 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 त्यही डाँडो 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 ओर्लिँदै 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 जाँदाखेरि त्यहाँ चाहिँ ठक्क लाएर तिमीले देख्छौ छायाकान देख्छौ, त्यहाँनिर एउटा दुईटा चिलाउनेको बोट छ, दायाँ र बायाँ, एउटा चाहिँ शिरमा हुनुहुन्छ, एउटा चाहिँ दायाँपट्टि हुनुहुन्छ, दुईटा चिलाउनेको बोट। अनि त्यसपछि यस्तो परेको 3 चोसाको कुनामा त्यहाँ यसरी भगवान्ले विराजमान गर्नुभएको छ।
काभ्रे पलाञ्चोक भगवती माता तिनवटा हुनुहुन्छ र विराजमान गर्नुभएको नवदुर्गा देवी भवानी चाहिँ त्यहाँ नौवटै मुख भएका चाहिँ त्यहाँ देख्छौ र सानो तल गएर पनि बन्चौरा पनि देख्छौ तिमीले, बन्चौरो पनि छ त्यहाँ, खन्दै जाऊ बन्चौरो पनि देख्छौ भनेर भन्नुभयो। भनिसकेपछि म अनि फेरि ल ए के रहेछ त यो, अचानक म जान्छु नै अब भनेर मैले कठोर भएर गएँ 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 गएँ, ओर्ले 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 गएर त्यहाँ गएर धुप बाल्देऊ भन्नुभएको थियो। जस्तो मैले धुप बाल्देऊ भन्नुभएको थियो त्यस्तै गरेर धुप बालेँ। अछिता छर्देऊ भन्नुभएको थियो, अछिता छर्देऊ भनेपछि अछिता छरिसकेपछि छर्लक्कै देखिनु भयो, त्यही नै रहेछ। दुइटै ठाउँमा दुइटै चिलाउनेको बोट हुनुहुँदैछ, शिरमा पनि चिलाउनेको बोट, दायाँपट्टि पनि चिलाउनेको बोट। त्यसपछि यस्तो 3 कुना परेको, ठ्याक्कै 3 कुना परेको, अनि त्यहीँ नै 11वटा शिला, फेरि 11वटा शिला चाहिँ त्यहाँ गणहरू हुनुहुन्छ भनेको थियो, त्यही गण नै खन्दाखेरि गण नै भेटेँ। अनि त्यस्तो भइसकेपछि अनि मैले खन्दै गएँ खन्दै गएँ, त्यहाँ चौका जस्तो बनाएको छु पनि मैले त्यहाँनिर, नपतिको हेर्न सक्नुहुन्छ गएर। त्यहाँनिर चौका जस्तो बनाइसकेपछि मलाई तिमीले अब यो यति त गर्यौ, यति गरेपछि तिमीले हवन कार्य पनि तिमीले नै गर्नुपर्छ भनेर भएर मैले चाहिँ त्यहाँ गएर त्यति गरेको हो। र वास्तविक यो भगवानको छायाङ्कन परेकै हो र कहिले पनि यो झुट हुन सक्दैन, त्यही भन्न चाहन्छु। हस् त, नमस्कार।
जस्तै म अन्त्यमा एउटा प्रश्न एउटा फेरि पनि जोड्न चाहन्छु, किनभने अहिले माता धेरै माताहरू हुनुहुन्छ अनि माताहरू हामीहरू कस्तो पनि देख्छौँ भने तपाईँहरूमा दैविक शक्ति त आएको हुन्छ, त्यो एकदम राम्रो कुरा।
हजुर
हामी सनातन हिन्दू धर्मले त त्यो कुरालाई ग्रहण गर्नै पर्छ। विश्व बजारले ग्रहण गरेको चिज तपाईँ हामीले ग्रहण नगर्ने कुरै भएन। हामी देवभूमि, ऋषिमुनिको भूमि होइन, तपोभूमि, माताहरूकै सर्वश्रेष्ठ भएको भूमि होइन।
हजुर हजुर
त्यस्तो भूमिमा पनि अलिकति के छ भने तपाईँहरू जस्तो माताहरूलाई अलिक घमण्डपन बढी आएको हो कि होइन, मै हुँ भन्ने अहमता आएको हो कि, के माताहरूलाई कुनै पनि शक्ति आउँछ तँ चाहिँ घमण्डी हुनु भनेर भनेको हुन्छ या के छ?
होइन होइन, त्यस्तो केही घमण्ड हुनै हुँदैन। भगवानप्रति एउटा विश्वास गर्ने मान्छे त जस्तै परो आयो नि खेप्न सक्ने क्षमता हुनुपर्छ र छ पनि, त्यस्तो घमण्ड केही म छैन। म अब मलाई नि लाग्दैन, तर छैन।
होइन, तपाईँमा त्यो हुनुहुन्छ कि हुनु हुँदैन भन्ने तपाईँलाई कस्तो लाग्छ?
हजुर, हुनु हुँदैन, हुनु हुँदैन। एकदमै हामी जस्तै परै आएर थिचे पनि हामी सामना गर्ने क्षमता गर्न सक्नुपर्छ र भगवानको एउटा भक्तिमा लागिसकेपछि हामीले त्यो गर्नै पर्दैन, उहाँले नै सहन गर्ने क्षमता दिनुहुन्छ।
जाँदा जाँदै अन्तिममा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब भक्तजनहरूलाई जति पनि भएको हेर्नुभएको दर्शक अथवा भक्तजनहरूले सबैले सेवा गरिदिउँ। सामाजिक सेवा नै हाम्रो धर्म हो। हाम्रो नेपाल भूमि एउटा तपभूमि, एउटा भगवानको एउटा यति ऐश्वर्य भएको देश हो यो। सबैले बचाउनलाई चाहिँ जरुरत छ, सबैले बचाउँ, सबैजना मिलेर धर्मलाई संस्कारलाई चाहिँ समृद्धिलाई एकदमै जोडेर अग्रसार भएर अगाडि बढौँ, यही भन्न चाहन्छु। जाँदा जाँदै अहिले नपतेको सोध्न सक्नुहुन्छ, अहिले भर्खरको नयाँ घटना, हिजो भर्खरै त्यहाँ एकजना चाहिँ दाई गएर ढुङ्गा हान्नुभएछ त्यही मन्दिरमा। मन्दिरमा ढुङ्गा हान्दाखेरि अहिले तुरुन्तै बिरामी हुनुहुन्छ अरे, सिकिस्तै बिरामी हुनुहुन्छ अरे भनेर अहिले भर्खरै फोन पनि आएको थियो। नपते हजुरहरूले पनि सोध्न सक्नुहुन्छ, गाउँवासीलाई पनि गएर सोध्न सक्नुहुन्छ। यो सत्य तथ्य नै हो, कुनै झुट हुन सक्दैन। मैले घमण्ड गरेको छैन, घमण्ड पनि म गर्दिनँ, घमण्ड गर्नु पनि केही छैन। मलाई बाध्य नै भएर म यसरी बस्न तयार भएको चाहिँ बाध्य नै भएर मलाई सबैजना, मैले अब त्यो चेलीबेटीमा बिहा पनि भयो, मेरो बाबु पनि छ एउटा। र त्यसपछि मैले एकदमै घमण्ड गरेर मेरो हस्बेन्डले घमण्ड गरिसकेपछि मैले भगवान पनि भित्रभित्र चाहिँ मान्ने, बाहिर मैले देखाएको थिएन। नदेखाइसकेपछि प्रत्यक्ष रूपमा जुन भूकम्प आएको बेलामै मेरो हस्बेन्डलाई डिप्रेसन हुँदाखेरि मैले यो सारा संसारै पृथ्वीको यो भए जति काठमाडौँ नेपालको अल नेपालको मैले हस्पिटल लगेर उपचार गर्दा पनि बेसी नभएपछि मलाई भगवान्ले आएर बाँडिदिनु भयो, तिमी आफैले नै आएर तिम्रो यो मन्दिर स्थापना गरेर बस र तिमीले आफ्नो देवी देवता मान, जुन भगवान्ले दिनुभएको हात छ त्यो आफूले मानेर गन्तव्य पुरा गर्न सक्यो भने मात्रै तिम्रो हस्बेन्डलाई ठिक हुनेछ, नत्र हुने छैन भनेर भगवान्ले आएर भन्नुभयो। जगदीश्वर महादेवजी अगाडि आएर भन्नुभयो। त्यसपछि मात्रै अनि मैले त्यसरी बसेर पूजा अर्चना गरेपछि अहिले जस्ताको तस्तै हुनुहुन्छ मेरो श्रीमान पनि, एकदम फाइन।
एकदम राम्रो छ। भनेपछि तपाईँको एउटा सानो भक्तिभावले आफूले गरेको सत्कर्मको कारणले गर्दा परिवारमा पनि राम्रो छ होइन।
हजुर हजुर हजुर
यसलाई अरू तपाईँले बृहत रूपमा लानुभयो भने समाजलाई पनि राम्रो हुनेछ।
हजुर
तपाईँले बुझाउन सक्नुभयो भने, तपाईँको त्यो आएको एउटा शक्तिलाई चाहिँ अरूमा पनि प्रयोग गर्न सक्नुभयो भने, अथवा राष्ट्रलाई नै एउटा चाहिँ ठुलो भूमिका हुन सक्छ, अथवा विश्व जगतलाई नै एउटा चाहिँ सनातन भूमिको अर्थ के हो, हामीहरूले धर्म संस्कार संस्कृतिलाई किन मान्नुपर्छ भन्ने त्यसले पनि चिनाउँछ होइन।
हजुर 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 अवश्य नै।
के रहेछ त, त्यसको चिन्तन किन गर्नु पर्दो रहेछ त, भन्ने कुराहरू यहाँबाट बुझ्न सकिन्छ।
हजुर।
तपाईँले त्यसरी बुझेर आज एउटा माताको आशीर्वाद पाएर यी कामहरू गर्दै हुनुहुन्छ।
हजुर हजुर। त्यसपछि मलाई 9 वर्षको टाइममा नि म 3 क्लास पढ्दाखेरि पनि मलाई चाहिँ साथीभाइहरूसँग एकदमै मन पर्ने, अब बाल्यकालदेखि नै म अलिक चुलबुले स्वभावको थिएँ। र त्यसपछि अब वन जङ्गल हाम्रो त्यस्तै हो, देखिहाल्नु भएको छ। र घाँसपाता जाँदाखेरि अब जहिले पनि हामी चाहिँ जेठ मासमै हाम्रो चाहिँ परीक्षा एक्जाम हुन्थ्यो। त्यसपछि अब जाने खेरमा हामी चाहिँ जहिले पनि त्यो खोलामा पौडी खेल्न जाने थियौँ। हामी 11 जना मध्ये 11 जना थियौँ त्यहाँनिर पौडी खेल्न जाने पनि। त्यो खोलाबाट नै त्यहाँनिर मलाई चाहिँ बनझाङ्ग्री भनौँ, अब बनझाङ्ग्रीले त्यही खोलामा म पौडी खेलिरहेकै बेलामा चाहिँ मलाई उहाँले लिएर गएर 8 घन्टा लगेर राखेर लिएर आउनुभएको हो। त्यतिखेर पनि जगदीश्वर, त्यतिखेर म आउने थिइनँ, फर्किने थिइनँ। जगदीश्वर हात चाहिँ शिरमा परेर मात्रै म फर्केर आउन पाएको। त्यतिखेर पनि 8 घन्टा लगेर मलाई राखिदिनु हुँदाखेरि मेरो साथीहरू तितर बितर भएर त्यहाँनिर खोज्ने क्रममा धेरै थियो होला सायद। त्यो बेलामा मलाई यहाँबाट जाँदाखेरि जगदीश्वर महादेव अहिलेसम्म भनेको थिइनँ मैले, 27 वर्ष भयो यो भगवान्ले मलाई त्यस्तो गर्नुभएको चाहिँ। छायाङ्कन गरेर मलाई पौडी खेलिरहेको बेलामा चाहिँ मलाई त्यहीँबाट चाहिँ लिएर जानुभएको, जङ्गलमा वनवासी हुँदै जङ्गलमा लिएर जानुभयो। जङ्गलमा 8 घन्टा लगेर राख्दाखेरि उहाँको छोराछोरीहरूले धेरैले कसैले अम्ला खाने, कसैले हात खाने, कसैले गोडा खाने, कति मिठो लाग्छ भनेर धेरै भन्नुभएको। उहाँको श्रीमान श्रीमतीहरू त्यसपछि छोराछोरीले धेरै भन्नुभयो। माथिबाट जाउन्जेलसम्म थाहा छ, तल गएपछि टल टल टल्किने हिरामती झर सबै एकदमै राम्रो छ। मैले चाहिँ मलाई के चाहिन्छ कसो चाहिन्छ भन्दाखेरि मलाई केही पनि चाहिँदैन, म चाहिँ बाहिर फर्किन मात्रै पाऊँ, त्यतिमा मात्रै थिएँ म। बाहिर फर्किन पाऊँ, म बाहिर फर्किन्छु भन्दाखेरि मलाई के चाहिन्छ भने मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन भन्दै रहेछु म। त्यसो गर्दा गर्दै अनि त्यसपछि मलाई वहीँ सधैँभरिको लागि राख्न लिएर जानुभएको थियो पुजारीको रूपमा। त्यसपछि मलाई जगदीश्वर महादेवजीको हात मेरो शिरमा भएपछि उहाँले राख्न सक्नु भएन। त्यसपछि नडराउ तिमी, म जहाँ हो त्यहीँ लगेर छोडिदिन्छु भनेर भन्नुभयो। त्यसपछि त्यहीँबाटै म फर्केर आएँ। मेरो 9 वर्षको उमेर थियो त्यतिखेर चाहिँ। त्यसरी आएपछि अनि झनै धेरै भगवान्ले भक्ति शक्ति बढाउँदै जानुभएको। अब त्यो कसैलाई पनि थाहा छैन, मेरो मम्मी बुवा सबैलाई मैले कसैलाई पनि भनेको छैन, आज नै आएर भन्न बाध्य भएँ। त उहाँले अब नडराउ, म तिमीलाई जहाँ हो त्यहीँ छोडिदिन्छु भन्नुभयो, त्यहीँ नै छोडिदिनु भएको थियो ल्याएर।
जसले खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी।
ठिक छ, तपाईँको आस्था एकदमै राम्रो होस्। तपाईँले जुन आफ्नो आस्था लिएर अगाडि बढ्नु भएको छ, भक्तिभावमा जसरी लीन हुनुभएको छ, यो सधैँ यो भक्तिभाव हजुरमा आइराखोस् र अन्य व्यक्तिहरूलाई पनि तपाईँले यसरी नै बुझाउन सकुन् र भक्तजनहरूलाई चाहिँ केही न केही सेवा दिएर जानु नै हुनेछ।
हजुर।
तपाईँसँग आएका भक्तजन कहिले पनि बेखुसी हुने छैनन्, खुसी पारेर नै तपाईँले पठाउनु हुनेछ भन्ने आशा अपेक्षाको साथ यहाँलाई तपाईँको भक्तिप्रति हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर,
धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।